यो बिरुवाको नाम यस, वाउ, ट्यालेन्ट।
दान्भी।
सानो साथसाथै दान पनि राखौँ।
अझै माथि।
रुखमा।
प्लान्ट।
यो होचुदिएको भए ठिक्क हुन्थ्यो यार। यो बिरुवाको नाम के राख्नुहुन्छ?
यो बिरुवाको नाम यस, वाउ, ट्यालेन्ट।
दान्भी।
मैले उता के अरे हाम्रो यो बानेश्वरको तल पछाडि खोलाको बाटो याद छ?
म यस्तो गीत गाउँछु बेला।
त्यहाँ गएको थिएँ नि होइन, अनि त्यहाँ चाहिँ हामीले बल र छाया हालेको थियो होइन। यहाँ चाहिँ धान त्यो माथिसम्म ल्याउनुपर्छ त, के यति भयो हुन्छ? हुन्छ।
माथि राख्नु होला नि।
जति प्लान्ट जति रुख हामीले रोप्यो त्यति स्वच्छ हावा, त्यति नै हाम्रो लङ लाइफ अझै हुन्छ, हो कि? मैले गरेको छु। राम्रो काम भनेको बर्थडे यो त्यो भन्ने चिजै पर्दैन नि, जति बेला नै हुन्छ नि। यस,
यो प्लान्ट रोप्दाको मजा चाहिँ के हुँदछ त?
यो हुन्छ। यो पनि एउटा यो त नेचुरल के अरे भन्छ नि, माटोको त्यो हातलाई अझै राम्रो गर्छ। हामीले त अझ कहीँ कहीँ कुनै कुनै पार्लरमा हामीले त्यो मडको हुन्छ माटोको पुरा मसाज पनि दिइरहेको हुन्छ, यो चाहिँ फ्री मसाज हो। अब कुङसाङको पालो, कुङसाङले रोप्न गइरहेको छ। अब कुङसाङकोमा जाउँ उतापट्टि।
कहाँ जाने?
हामीलाई हेर्ने होइन,
गर्ने नै यही हो नि, सिधै तल जाने हो र।
हामीलाई हेर्ने होइन।
म सिधै पूजा शर्मा बने हो त, बिस्तारै बिस्तारै बनाएँ होइन, हो कि होइन?
त्यो साबेल ल्याइदिनु, साबेल।
त्यही अनुसार।
अर्को छैन अर्को? पूजा शर्माले कुसालाई खाल्डो खनिँदैन।
यत्तिकै अझै
अझ अलिकति के अरे नरेन त साबेल यता पास गर त, साबेल।
अझै
यो लाइफ एक्सन दिन सक्छौँ हामी।
अलिकति गहिरो छ क्या, अरू यो ठिक छ। अब यसैलाई गहिरो।
तर ठुलो बनाउनु पर्ने रहेछ नि त।
सबै दर्शकमा आज यसरी रोप्नु होला बिरुवा है।
तपाईँ चाहिँ के नाम राख्नुहुन्छ यो बिरुवाको?
हजुर, यो I think आज दानवीय सिलसिलामा छौँ।
के नाम राख्नुहुन्छ? सारांश।
सानो साथसाथै दान पनि राखौँ।
ल गजब, यसले पनि हामीले यसो गर्नु। पूजाजीलाई लो एङ्गल लाउन आइसक्यो। यसो पारले गर्नु।